नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लोकमणि पौडेल। उहाँ अयोध्या अनुसन्धाता हुनुहुन्छ। उहाँका 5वटा पुस्तकहरू प्रकाशित छन्। त्यसमध्ये भाषासँग सम्बन्धित पुस्तकहरू पनि छन्। अर्थात् संस्कृतिका बारेमा राम्रो जानकारी राख्नुहुन्छ, एक हिसाबले भन्यो भने ज्ञाता जस्तो पनि देखिनुहुन्छ लेखहरू, पुस्तकहरू यी सब हेर्दा। तर हो चाहिँ उहाँ केमिस्ट्रीको विद्यार्थी, अर्थात् उहाँले केमिस्ट्रीमा मास्टर्स स्नातकोत्तर गर्नुभएको छ। आज म उहाँसँग कुन सवाल उप छलफल गर्ने, मेरो संवाद गर्ने मेरो प्रयत्न छ भने भगवान श्रीराम अर्थात् मर्यादा पुरुषोत्तम र आदर्शको रूपमा हिन्दू धर्मावलम्बीहरू ओमकारजनले मान्ने त्यस्तो एउटा महान आदर्श व्यक्ति या आदर्शको रूपमा मानिएका भगवान श्रीराम। त भगवान श्रीराम जन्मे कहाँ? यो एउटा यसकारण नेपाली समाजमा कहिलेकाहीँ यदाकदा चर्चा हुने गर्छ, छलफल बहस हुने गर्छ। केपी शर्मा ओली अर्थात् नेकपा एमाले पार्टी, त्यसको अध्यक्ष, देशको प्रधानमन्त्री पनि भइसकेको व्यक्ति, उनले पटक पटक के भने भने कहिले राम नेपालको पर्सा जिल्लाको ठोरीमा जन्मेका हुन् भने, कहिले होइन चितवनको माडीमा जन्मेका हुन् भने। तर कैयौँ त्यस्ता विगतका दस्तावेजहरू हेर्दा, रामायण हेर्दा, वाल्मीकि रचित रामायण हेर्दा के बुझिन्छ भने उनलाई राम, भगवान श्रीराम अर्थात् विष्णुका 10 अवतारमध्ये एक अवतार र उनको जन्म अयोध्यापुरीमा भएको भन्ने अर्थ लाग्छ। राजा दशरथ र रानी कौशल्या उनका ज्येष्ठ सुपुत्र भगवान श्रीराम। रामायण अनुसार यसरी नै वाल्मीकि रचित रामायण अनुसार जो संस्कृतमा लेखिएको छ यसरी नै मानिसले बुझ्ने गर्दछन्। अब त्यसको अरू हिसाबले पनि जस्तो नेपालमा नेपालका आदिकवि भानुभक्त आचार्यले नेपाली भाषामा त्यसको ट्रान्सलेट गर्नुभयो, त्यसमा पनि त्यही ढङ्गले बुझिन्छ। तर सवाल के रह्यो भने भारतको अयोध्यामा रामका बारेमा जति जुन ढङ्गले मठ मन्दिरहरू बनेका छन्, संसारमा जुन ढङ्गले चर्चाको विषय छ, त नेपालमा यो विषय किन चर्चाको विषय फेरि बन्न गयो? यो एउटा अहम विषय सवाल छ। आज म लोकमणि पौडेलसँग, जसले अयोध्याको सवाल उप र रामका सवाल उप अनुसन्धान गर्नुभएको छ, अर्थात् गहिराईमा बुझ्ने प्रयत्न गर्नुभएको छ र भगवान श्रीराम कहाँ जन्मेका थिए, जसको बारेमा केपी शर्मा ओलीलाई पनि उहाँले बुझाइदिने प्रयत्न गर्नुभएको रहेछ, बुझाउने प्रयत्न गर्नुभएको रहेछ। म आज यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
हजुर नमस्कार।
अब कहाँबाट म सुरु गरेँ भने बडा विवादास्पद विषयमा हामी छलफल गर्दैछौँ। यस विवादास्पद यस मानेमा भगवान श्रीरामका बारेमा अहिलेसम्म कसैले उहाँ कहाँ जन्मेको भन्ने बारेमा यसरी चर्चा भएको थिएन। केपी ओलीजी किन यस मानेमा कि उनी एउटा पार्टीको अध्यक्ष, नेपाल देशको प्रधानमन्त्री पनि भइसकेको व्यक्तिले 77 सालमा पर्साको ठोरीमा जन्मेको भनेर उनी प्रधानमन्त्री भालमै रहेका बेलामा भनिदिए सार्वजनिक रूपमा। त्यसबेला पनि आलोचना भयो। अनि मैले सुने अनुसार तपाईँसँग ओलीजीले फेरि भेटघाट गरे, अनि भेटघाट भएपछि तपाईँले होइन होइन अध्यक्षजी अर्थात् प्रधानमन्त्रीजी ठोरीमा त जन्मेका होइनन्, भगवान श्रीराम चितवनको माडीमा चाहिँ जन्मेका हुन् भनेर तपाईँले भनिदिनु भयो। त्यसपछि फेरि ओलीजी होइन होइन ठोरीमा होइन माडीमा जन्मेका हुन् भन्न थाले भन्ने सुन्नमा आयो। त्यसपछि तपाईँलाई मैले खोजी गरेँ र यो छलफलको विषय बनाउन आम दर्शकले बुझ्न पाउनुपर्छ भन्ने हिसाबले तपाईँलाई मैले अनुरोध गरेँ, तपाईँ आइदिनु भयो। अब सवाल के रह्यो भने उनी त कम्युनिस्टका नेता हुन्, मार्क्सवादी लेनिनवादीका नेता हुन्। परम्परा, मूल्य, संस्कृति, धर्म यी सब चिज ध्वस्त बनाउनेमा विश्वास गर्छन् कम्युनिस्ट हौँ भन्नेहरू। अर्थात् परम्परालाई ध्वस्त बनाउने र आदर्श कसलाई मान्ने? मार्क्सलाई मान्ने, माओलाई मान्ने, स्टालिनलाई मान्ने, लेनिनलाई मान्ने, चे गोइभारालाई मान्ने। अर्थात् यो नेपाल हिन्दू यो सरहदभित्रको मानिसलाई आदर्श मान्दैन, बाहिरकालाई आदर्श मान्छन्। उनीहरू संस्कृतिमाथि आक्रमण गरी, मतलब मानिसले त्यसो भन्छन्, मैले भनिरहेको छैन। त संस्कृतिमाथि परम्परामा विश्वास गर्दैन, त्यसलाई ध्वस्त बनाएपछि हामी कहाँ पुग्न सक्छौँ भने हामी एउटा वर्गविहीन समाज, समाजमा कुनै जात धर्म अथवा कोही हुँदैन, मान्छे हुन्छ, लिङ्गको पनि खास महत्त्व राख्नु हुँदैन। अहिले LGBTQ+ भन्ने आएको छ नि, अर्थात् यस्ता कुराहरू गर्छन्। तपाईँले फेरि बहकाइदिनु भयो जस्तो छ। अनि ओलीजी त्यसैमा झन् हौसिएर फेरि अस्ति भन्नुभयो, पहिले त प्रधानमन्त्री भएको बेला भन्नुभयो, फेरि अहिले पनि पाएको मान्छेले फेरि बोल्नुभयो, यही माडीमा जन्मेका हुन् श्रीराम, भगवान श्रीराम। भगवान श्रीराम भन्दैन उनीहरू, राम यहीँ जन्मेका हुन्, नेपालका छोरा हुन्। यो के ठट्टा गरेको कि यो साँचो के हो सुनौ त।
यो इतिहास के भन्छ भने हामीले सुन्दै आएको, म सानैदेखि सुन्दै आएको रामको जन्म, श्रीरामको जन्म इन्डियाको फैजाबादमा, फैजाबाद जिल्लामा अयोध्या भन्ने ठाउँ छ, त्यहाँ रामको जन्म भएको भनेर बच्चैदेखि सुन्दै आएको
श्रुतीय
हुनाले म पनि श्रीरामको जन्मभूमिको दर्शन गर्न भनेर फैजाबादको अयोध्या पुगेँ। तर त्यहाँ पुग्दाखेरि 2068 सालको कुरा हो। 2068 सालको बेलासम्ममा मैले अलिकति आफूलाई चाहिँ नि कस्तो बनाइराखेका थिएँ भने,
नहिचकिचाइकन भन्नुहोस्, जे छ तपाईँले बुझेको सुनौ।
कस्तो भने हिन्दू धर्म, सनातनदेखि चलिआएको हिन्दू धर्म र यसका मूल्य मान्यताहरूमाथि कसैले आक्रमण गरिराखेका छ कि, यसलाई तोड मरोड गर्ने काम भइराखेका छ कि भन्ने चाहिँ नि मनमा त्यस्तो खालको भावना आएको हुनाले मैले त्यो बेलासम्ममा रामायण, महाभारत, श्रीमद् भगवद् गीता, महाभारतभित्रैको अंश, यसमा अलि गहिरोसँग अध्ययन गर्ने, पढ्ने यस्तो बानी बसालेको थिएँ। र यो प्रेरणा मलाई मेरा पिताजी श्री मुकुन्द शरण उपाध्यायबाट मिलेको हो। र मैले बडो गहिरोसँग भानुभक्तीय रामायण भन्दा पनि मैले वाल्मीकीय रामायणको हिन्दी अनुवाद, गीता प्रेसको हिन्दी अनुवाद मैले गहिरोसँग पढेको थिएँ। र जब म फैजाबादको अयोध्या पुगेपछि मेरा मनमा खड्किएको एउटा कुरा के निस्कियो भने त्यो अयोध्यासँगै बगिरहेको जुन सरयू नदी छ, जसको नाम सरयू भनिन्छ त्यहाँ, त्यो सरयू नदी चाहिँ नि पूर्वाभिमुख भएर बगेको देखेँ मैले। अनि मेरा मनमा के आयो भने होइन, मैले त वाल्मीकि रामायणमा त यसलाई त पश्चिमाभिमुख भनेर पढेका थिएँ, यहाँ त पूर्वाभिमुख छ, यो ठ्याक्कै उल्टो कसरी भयो? दक्षिणाभिमुख भएको भए बाटो थोरै मोड्यो भन्न हुन्थ्यो, उत्तराभिमुख भएको भए पनि हुन्थ्यो, तर ठ्याक्कै पश्चिमाभिमुख नदी पूर्वाभिमुख कसरी भयो? वाल्मीकि रामायणमा श्लोक छ, अध्यर्थ योजनम गत्वा नदीन पश्चान्मुखाश्रिताम, नदीन पश्चान्मुखाश्रिताम सरयूम पुण्यसलिलाम ददर्श रघुनन्दन। रघुनन्दनले अयोध्याबाट आधा योजन पर गएर यस्ती नदी देखे भनेको छ। त्यहाँ दुईटा कुरा मेरा मनमा आयो। एउटा कुरा के आयो भने राम जन्मिएको जन्मभूमि त यहीँ नजिकै त होइन, यदि सरयू यसैलाई मानियो भने, किनभने अध्यर्ध योजनम गत्वा भनेको छ। अध्यर्ध योजन भनेको अब कसै कसैले त यसको अर्थ अधि योजन भएर चाहिँ नि अधि एक र आधा डेढ योजन हो भन्ने अर्थ पनि लगाएका छन्। तर मैले अर्को एउटा श्लोक फेला पारेँ, त्यहाँ अथार्ध योजनम गत्वा भन्ने पनि फेला पारेँ, भनेको आधा योजन भन्न खोजेको रहेछ, अथवा आधा योजनभन्दा केही बढी। आधा योजन भनेको झन्डै झन्डै 7-8 किलोमिटर हो। त 8 किलोमिटर सरयुबाट जाने भने त त्यहाँको अहिलेको राम मन्दिर पर्दैन। यदि त्यसलाई सरयू माने पनि पर्दैन, किनभने अहिलेको राम मन्दिर त त्यहाँबाट 1 किलोमिटर भित्रै छ। ओहो, यो त यो के भएको होला भन्ने त्यो बेला 2068 सालमा मेरो मनमा आयो।
तर फैजाबादको अयोध्याको विषयलाई लिएर अदालतमा मुद्दा चलिराखेको छ। फैजाबादको जुन त्यो अयोध्या हो त्यहाँ बाबरी
राम जन्मभूमि र बाबरी मस्जिद कहाँ भन्ने सवाल उप मुद्दा चलेको थियो,
मुद्दा चलेको छ भने अब यस्तो अवस्थामा मैले बोल्न त हुँदै हुँदैन हैन, तर खोज्न त हुन्छ। अब यसको टुङ्गोमा पुग्छु पुग्दिनँ थाहा छैन, तर खोज्न चाहिँ पर्यो भन्ने मनमा लागेर मैले यसै हलुका रूपमा मैले 2068 सालबाट खोज्न थालेँ।
खोजीमा लाग्नु, खोज अनुसन्धानमा लाग्नु,
खोजीमा लाग्दाखेरि के भयो भने फैजाबादको अयोध्यामा पर्वत छैन, तर वाल्मीकि रामायणमा के भनेको छ भने पर्वतहरूले घेरिएको छ अयोध्या भनेको छ। अब पर्वतहरूले घेरिएको छ भने त्यहाँ त पर्वत छैनन्, धेरै पर पर तिनवटा थुम्का छन्, तिनीहरूको नाम मणि पर्वत, सुग्रीव पर्वत अनि कुबेर पर्वत, यस्ता नाम दिएका रहेछन्। तीमध्येमा सबभन्दा अग्लो भनेको मणि पर्वत रहेछ फैजाबादको अयोध्यामा। त्यो मणि पर्वत कति अग्लो रहेछ भने एउटा पिपलको बुटो जति अग्लो हुन्छ त्यति अग्लो रहेछ र उनीहरूले त्यसलाई पर्वत भन्दा रहेछन्, टिला थुम्का भन्दा रहेछ।
थुम्का
अब जम्मा 60 फिट अग्लो छ। अब गुगलमा अहिले उहाँ नपुग्नु भएकोहरूले गुगलमा मणि पर्वतको उचाइ हेरे हुन्छ, 55 फिट 60 फिट भनेर लेखेको छ भने 55-60 फिट त हाम्रो यहाँका घर छन् होइन, छतले घर 60 फिटको हुन्छ भने यो चाहिँ नि त वाल्मीकिले लेखेको पर्वत होइन होला कि, अथवा कि वाल्मीकिका बेलामा अग्ला थिए होइन, खिएर होचा भएका हुन् कि, यो खोज्छु भनेपछि ती पर्वतको इतिहास खोज्न थाल्दा के फेला पारे भने ती पर्वतको उत्खनन भएको रहेछ। यो उत्खनन गराउने मान्छेहरूमा अलेक्जेन्डर कनिङ्घम, जो ESI archaeological survey of इन्डियाका प्रथम महानिर्देशक, त्यसपछि बीबी लाल उनी अर्का महानिर्देशक, यस्तै थुप्रै मान्छेहरूले उत्खनन गराएका रहेछन्। गराउँदाखेरि ती पर्वत नै होइनन्, ऐतिहासिक पर्वत नै होइनन्, ती त घरहरू भत्काउँदा क्यार्दा थुपारेका कुडा कर्कट थुप्रिएर बनेका थुम्का हुन्। पछि कालान्तरमा घाँस सास पलाएकाहरू थुम्का देखिएका हुन्, यी चाहिँ पर्वत होइनन् भनेर उनीहरूले रिपोर्टमा लेखेका रहेछन्। ए भनेपछि यो परापूर्वकालमा समथर भूमि रहेछ जस्तो अहिले छ भनेपछि त मिलेन। वाल्मीकिले के भनेका छन् भने अयोध्या नाम किन भयो त भन्दाखेरि अयोध्या भनेको जहाँ युद्ध गर्नका लागि, आक्रमण गर्नका लागि जान सहज छैन, अयुद्ध युद्धका लागि सहज नभएको हुनाले अयोध्या भनेको साच द्वय योजने, त्यो कति लामो भूभाग छ पर्वत त भन्दाखेरि 2 योजन सम्म लामा पहाड छन् त्यहाँ। अरे अब 2 योजन भनेको त झन् 30 किलोमिटर लामो, 30 किलोमिटर लामो पहाड भन्छन् वाल्मीकि, त्यहाँ चाहिँ नि त्यहाँ 30 मिटर लामा पनि छैनन् त यो त होइन भन्ने दोस्रो भयो। अब तेस्रो के भयो भने मैले मान्छेहरूसँग यो नदीको नाम सरयू कहिलेबाट भएको, यसको वास्तविक नाम के हो भन्दाखेरि घाघरा हो। अहिले धेरै मान्छेहरूले चाहिँ मसँग के प्रश्न गर्छन् भने सरयुकै किनारमा भएपछि त मिल्यो नि त भन्छन्। अब नाम त मान्छेले बेला बेलामा परिवर्तन गरिराखेको छ होइन, हामी अयोध्या कहाँ छ भनेर खोज्ने होइन, वाल्मीकि रामायणमा वाल्मीकिले भनेको भूगोल मिल्ने कहाँ हो हेर्ने हो होइन। अब आयो नदीको नाम त भोलि पर्सि त्यो अर्कै नाम राखिएला। अब रामायण काल भनेको त आजभन्दा झन्डै झन्डै 5 देखि 7 हजार वर्ष अगाडिको कुरा हो। आजभन्दा 5 देखि 7 हजार मैले खोजीका क्रममा फेला पारेको अर्को महत्त्वपूर्ण कुरा यो हो। मान्छेहरू के भनिदिन्छन् भने होइन त्रेतायुग भनेको त आजभन्दा 8-9 लाख वर्ष पहिला हो भन्छ। हामी यसरी हिँडाउन थाल्यौँ हाम्रो चाहिँ धर्मलाई, हाम्रो सनातन धर्मलाई यो तरिकाले व्याख्या गर्न थाल्यौँ भने हामी चिप्लन्छौँ। हामीलाई कसैले चिप्लाइराखेको छ। यो संसारलाई गभर्न गर्न पर्ने हामी गभर्न्ड छौँ, शासित छौँ। शासन गर्नुपर्ने धर्म शासित छ। सबलाई चाहिँ दर्शन दिन सक्ने धर्म आफू चाहिँ नि ओझेलमा छ। यो किन भएको त भन्दाखेरि यस्तै अन्टसन्ट कुरा भनेर मान्छेको, म साइन्स पढेको हुनाले मेरो ध्यान त्यतातिर पनि गइरहेको छ।
5 देखि 7 हजार वर्ष पुरानो हो रामायण काल भनेको, त्यसरी बुझ्नु पर्दछ।
वर्ष हो रामायण काल त्यसरी बुझ्नुपर्छ। किनभने रामका वाल्मीकि रामायणमा के छ भने रामका पूर्वजहरूको व्याख्या छ, रामका वंशजहरूको व्याख्या छ।
त्यो केबाट तपाईलाई त्यस्तो लाग्छ? वाल्मीकि
अब आयो वाल्मीकि रामायणपछि रघुवंश कालिदासले लेखे, अथवा वाल्मीकि रामायण र रघुवंशका बिचमा चाहिँ अध्यात्म रामायण वेदव्यासले लेखे। रघुवंशपछि फेरि चाहिँ नि कम्ब रामायण लेखियो दक्षिणमा, अनि त्यसपछि तुलसीदासले चाहिँ नि तुलसीकृत रामायण लेखे आजभन्दा 500-600 वर्ष अगाडि। भने यी सबै रामायणहरूको अध्ययन गर्ने भने रामकै पुस्तामा पर्ने कुनै महाभारतको युद्धमा लडेका छन् त यतिौँ पुस्तामा ती आएछन्, यतिौँ पुस्तामा चाहिँ बुद्ध शुद्धोधन बुद्धका, भगवान बुद्धका पिताजी अथवा भगवान बुद्ध नै राम इक्ष्वाकु वंश, रामलाई इक्ष्वाकु वंशीय मानिन्छ, इक्ष्वाकु वंशकै हुन्
त भनेपछि यो त 2500 2600 वर्ष अगाडिको कुरा भयो।
हो। भनेपछि उहाँसम्म जोडिने पुस्ताको गन्दाखेरि एउटा पुस्ताले 25 वर्ष 30 वर्ष चाहिँ उसले त्यति समय लिएको छ भनेर हिसाब गर्ने हो भने राम कहाँ पुग्दाखेरि त 6000 वर्ष जति पुग्छ क्या जोड्दाखेरि।
कतिपय मानिस शुद्धोधनका छोरा जो तपाईँ कुरा गरिरहनु भएको छ त्यस उप कैयौँ प्रश्नहरू उठान गर्छन्, तथापि यसको अलि प्रश्न पार्दै जानुहोस्, त्यसपछि कुरा गर्दैनौँ।
पछि पछि हो हो हो। त्यसो हुनाले रामका जुन वंशज छन्, वंशजहरूको अहिलेसम्मका वंशजहरू जस्तो कुशवाहा वंश छन्, कुशवाहाहरू छन् नि नेपालमा पनि इन्डियामा थुप्रै छन्, उनीहरू पनि आफूलाई रामकै पुत्र कुशका वंश, कुशका चाहिँ सन्तति ठान्छन्, कुशवाहाहरू ठान्छन् भने हो यिनीहरूको अध्ययन भएको छ, यिनीहरूको पुस्ता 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 अध्ययन भएको छ।
कुशवाहाहरू जो नेपालको तराईमा पनि छन्,
त्यस्तै चाहिँ उहाँ टिकमगढकी महारानी, उहाँ जयपुर, उहाँले त म कतिौँ पुस्ता हो रामको भनेर अनुसन्धान गर्न लगाएर पुस्तकै लेख्नु भएको छ। यी सबै हिसाब गर्दाखेरि राम चाहिँ 5000 देखि 7000 भित्र रामको जन्म भएको हुनुपर्छ। र त्यो ठ्याक्कै यति नै वर्ष भनेर ठोकेर भन्न सकिँदैन। त्यही पनि इन्डियामा एउटा सफ्टवेयर बन्यो, प्लानेटेरियम सफ्टवेयर भन्ने। त्यो सफ्टवेयरमा राखेर हेर्दाखेरि रामको जन्म भएको 5114 BC भनेको चाहिँ ईसापूर्व 5114 जनवरी 10 भनेर आयो। सबै राम जन्मिएका बेलाका नक्षत्रहरू, ताराहरू त्यहाँ इन्जेस्ट गरेर सफ्टवेयरमा राखेर हेर्दाखेरि जन्म सम्भव त्यस्तो आयो। अब त्यसमा पनि मलाई चाहिँ थोरै आपत्ति रह्यो। के आपत्ति रह्यो भने जनवरी 10 त मिलेन, हामीले त रामनवमी त चैततिर मान्छौँ, जनवरी भनेको त पुसतिर पऱ्यो, किन होला भन्दाखेरि मेरो अध्ययनले के देखायो भने उनीहरूले ती नक्षत्रहरू कुन आकाशमा बसेर हेरे भने फैजाबाद माथिको आकाश बसेर हेरे।
रामनवमीको दिनलाई
अब मैले उनीहरूलाई के भन्न खोजेको भने माडीको माथिको आकाश हेरेर हाल त कतै चैत पो आउँछ कि होइन, अनुरोध हो यो।
अनुरोध हो यो चाहिँ तपाईँ।
जे होस्, यसरी मैले राम चाहिँ नि 5000 देखि 7000 वर्ष अगाडिका धेरै शास्त्रहरूले त्यही भन्छन् र अहिलेका चाहिँ वैज्ञानिक शोधहरूले पनि त्यही भन्छन्। अब त्यो रामको जन्मभूमिमा नदी मिलेन, पूर्व र पश्चिम उल्टो भयो होइन। त्यो चाहिँ इन्डियाको त्यो फैजाबादमा बग्ने नदीलाई पश्चिम फर्काइदिउँ न त, उति बेला पश्चिम पो थियो कि भनौँ भने पश्चिम फर्काउनु त महाकालीतिर पुग्नु पऱ्यो कि कर्णालीतिर पुग्नु पऱ्यो?
अनि यसमा रावणको अनि सीता, राजा जनक र लङ्कासँगको जो लडाइँको जो कथा जोडिन्छ नि, त्यो 5 देखि 7 हजार वर्ष अगाडिको सालाखाला हिसाब किताब मिल्छ। जो रावणलाई जुन शक्ति प्राप्त थियो, भगवान शिवले उनलाई त्यो शक्ति प्रदान गरेका थिए।
मिल्छ मिल्छ
त्यो सबै यसो हिसाब गर्दाखेरि त्यो मिल्छ तपाईँको अनुसन्धानले त्यो देखाउँ।
मिल्छ मिल्छ। एउटा कुरा त के भने जीवराम सर, हामीहरूले एउटा कुरा के चाहिँ गल्ती भइराखेको छ हाम्रो भने रामले 11,000 वर्ष शासन गरेको भन्ने छ क्या रामायणमा, होइन? अब आयो वाल्मीकि रामायणमै, अनि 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 होइन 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 लागेको छैन, म बुझाउँदैछु।
यसको अर्थ के रामायण नै गलत हो भन्न लाग्नुभयो तपाईँ?
अब आयो दशरथले कति वर्षको उमेरमा राम जन्म आए भन्ने छ, 60,000 वर्षको उमेरमा। जब 60,000 वर्ष हुँदा पनि जब सन्तान भएनन्, दशरथलाई चिन्ता भयो र पुत्रेष्टि यज्ञ गरे भन्ने छ। अब यो होला त, यो होला त हो, मिथक होइन, म यहाँ बुझाउन खोजेको त्यो त यदि बलियो रहेछ, जुरुक्कै उचाल्यो भए त्यो चाहिँ उचाल्न सक्ने क्या, पिपलको बुटै उचाला जस्तो भनियो भने ऊ पिपलकै बुटो जुरुक्कै उचालेको चाहिँ होइन, भनेको के भने असाध्यै बलियो रहेछ।
त यसको अर्थ यो मिथक हो भन्ने कुरा आयो।
हाम्रा शास्त्र कस्ता रहेछन् भने लक्षणार्थी अभिधार्थी भन्छ, लाक्षणिक रूपमा हामीले भन्छ नि उसले त अब समुद्रै पियो भा तेरिका त भनेपछि अनि हामी के बुझ्ने भने
लाक्षणिक रूपमा समुद्रै पिरेको भनेर बुझ्ने
अगस्तीले त समुद्रै पिउने, सुर र समुद्र पिएर समुद्र सुक्यो भन्ने अब कथा हामी जोड्ने भन्न खोज्या यति धेरै पिउने भनेको हो होइन। त्यसो हुनाले हाम्रा शास्त्रहरू, हाम्रा पौराणिक शास्त्रहरू, वाल्मीकि रामायण अथवा अध्यात्म, वाल्मीकि रामायण अलि बढी अभिधार्थी छ, अध्यात्म रामायण अझ बढी लक्षणार्थी छ, लाक्षणिक छ।
आश्रय
अझै आएपछि रघुवंश झन् छ, झन् रामचरितमानसमा आउँदाखेरि त पुरै बदलियो, सबै कसरी कसरी बुझ्न पर्ने अवस्थाका छन् ग्रन्थहरू। त्यसो हुनाले मैले यहाँ के भन्न खोजेको भने भ्रमित हुँदै गयो।
भ्रमित हुँदै गयो
एउटा अर्को कुरा मलाई के लागिरहेको छ भने सहस्र भन्ने शब्दका अर्थ दुईटा रहेछन् कि होइन। 11 सहस्र वर्ष भनेको चाहिँ 11 सहस्र वर्ष भनेको अर्कै थोरै अर्कै अर्थ पनि रहेछ कि हुन्छ नि। एउटै शब्दका एउटा हजार पनि अर्थ बुझाउने, एउटा फेरि अर्को भन्दा धेरै पनि बुझाउने, अथवा चाहिँ वर्षकै अर्थ न दिन पो हो कि, वर्षको अर्थ दिन पनि त हुन्छ होइन। यस्ता विभिन्न होलान्, यी त अनुसन्धान, यी त भाषा, यी भित्र डुब्न पर्ने कुरा हुन्। तर म पुगेको कहाँ भने सरयू मिलेन, घाघरा रहेछ नाम। फैजाबादको अयोध्याभन्दा माथि पनि घाघरा भन्छन्, फैजाबादको अयोध्याभन्दा तल आएपछि गोरखपुरमा पनि घाघरै भन्छन्। अब बिचमा मात्रै नदीको नाम कहीँ बिचैमा अर्कै हुन्छ त हुँदैन नि, कि त्यही नाममै तलसम्म आउनु पर्यो, आएन। अथवा कुनै नदी मिसिएपछि नाम फेरिनु पर्यो, होइन।
त कृत्रिम नामाकरण गरियो सरयू, त्यो होइन, त्यसको खास नाम घाघरा हो।
गरियो सरयू कृत्रिम होइन, होइन, घाघरा, खास नाम घाघरा एउटा। अर्को कुरा, सरयूसँग त वाल्मीकिले त 7-8 किलोमिटर पर पुर्याइदिएका छन्, अनि किन त लडिराखेका कि त्यो सरयूसँग जोडिएको भूभागसँग हिन्दूहरू? दोस्रो मेरो मनमा आएको। अनि यत्रो अदालतमा विचाराधीन मुद्दा छ, हिन्दूहरूले त अद्भुत अद्भुत प्रमाणहरू दिएका होलान् नि, यही हो अयोध्या, जित्न परेन, दिएका होलान् नि भन्ने लाग्यो मलाई। र उनीहरूले के प्रमाण दिएका होलान् भनेर मैले त्यो हेर्दाखेरि उनीहरूले दिएको प्रमाण रहेछ एउटा अयोध्यामा स्कन्द पुराणको वैष्णव खण्ड अन्तर्गत अयोध्या महात्म्य भन्ने छ। यहाँ नेपालीमा रहन्छ, इन्डियामा चाहिँ मैले पाएँ।
स्कन्द पुराण
स्कन्द पुराणको वैष्णव खण्ड अन्तर्गत महात्म्य, त्यो अयोध्या महात्म्य मैले किनेँ।
को अयोध्या महात्म्य
अनि त्यो चाहिँ मसँग संस्कृतको मात्रै रहेछ, मैले त्यो संस्कृत राम्रोसँग नबुझ्ने हुनाले नेपाल आएँ।
लेखेको कसले त्यो?
त्यो त अब स्कन्द पुराण जसले लेखे, अब उनीहरूले लेखे, कुनै ऋषि महर्षि कसैले लेखे।
स्कन्द
अनि मैले नेपालमा आएपछि त्यसलाई नेपालीमा अनुवाद गराएँ। अनुवाद गराएपछि अनि कतिपय सवालहरूमा मैले पिताजीसँग पनि छलफल गरेँ। गर्दा अयोध्या महात्म्यले पनि के भन्छ भने पर्वतै पर्वत भन्छ। अयोध्या महात्म्यमा त अर्को अचम्म छ, त्यहाँ त चाहिँ नि छहराहरूको चर्चा छ। पर्वत नभए ठाउँ त छहरा त हुँदैन, अयोध्यामा त छहरा हुनु पर्यो। भनेपछि त फैजाबादमा त पर्वतै छैनन्, छहरा कताबाट ल्याउने? ल, त्यो रहेछ उनीहरूले प्रमाणका रूपमा पेस गरेको एउटा ग्रन्थ। अनि अर्को कुरा के भने रामचरितमानस पनि रहेछ उनीहरूले प्रमाणका रूपमा पेस गरेको। किन पेस गरेका रहेछन् भने रामचरितमानस लेख्दाखेरि तुलसीदास अयोध्यामा बसेर आरम्भ गरे र काशी बनारसमा पुगेर टुङ्ग्याए भन्ने इतिहास रहेछ। भनेपछि उनीहरूले पेस गरेको अर्को रामचरितमानस। ए, रामचरितमानसका बेलामा के थियो मैले हेर्दाखेरि रामचरितमानस लेख्दाखेरि त्यो चाहिँ नि मन्दिर भत्काएर मस्जिद बनाइसकेको अवस्था थियो, समय थियो त्यो। त्यतिखेर रामचरितमानसका गोस्वामी तुलसीदास युवा हुनुहुन्थ्यो होइन। अनि त्यो चाहिँ उहाँले त देख्नुभयो होला नि त मुठभेड, हिन्दू र मुस्लिम कति हजार मरेका त भन्दाखेरि चाहिँ नि लाखौँ मरेका,
यो 500-700 वर्ष अगाडिको तपाईँको
त्यस्तो छ अगाडि। अब त्यही लाखौँ मरेकैमा मलाई चित्त बुझेन। त्यतिखेर त फैजाबादको जनसङ्ख्या त जम्मा 4-5 हजार रहेछ। फैजाबाद पुरा चाहिँ जिल्लाको जनसङ्ख्या 4-5 हजार छ। लाखौँ हिन्दूहरू मारे र लाखौँ हिन्दूहरू मारेर त्यसको रगत बाल्टीमा जम्मा गरेर त्यो चाहिँ नि मुछेर त्यसको माटोसँग त्यो मुछेर अनि त्यसबाट बनाएको भनेर चाहिँ नि बाबरी मस्जिदको त्यस्तो इतिहास लेखिया रहेछ। ए, कसले लेख्यो यस्तो इतिहास, जबकि 5,000 6,000 भन्दा मान्छे छैन, जनसङ्ख्यै छैन भने लाखौँ मान्छेहरू 1,74,000
फैजाबादमा 5-6 हजार भन्दा मानिस छैन, त्यस बेला।
जनसङ्ख्या थिएन त्यो बेला। र त्यो बेला 1,74,000 हिन्दू मार्दाखेरिका चस्मदिद गवाह भन्छन्, चस्मदिद साक्षीको त तुलसीदास। किनभने तुलसीदासको जन्म फेरि इन्डियाकै इतिहासकारहरूले के भन्छन्, अयोध्यामै भएको, जहाँ राम जन्मिएका थिए, लेखेको पनि त्यहीँ बसेर हो भनेपछि त उनलाई कम्ती रिस उठ्यो होला। ए म अब रामचरितमानस गहिरोसँग पढ्छु, यहाँ चाहिँ नि होला कुरा राम जन्मभूमिको बारेमा, किनभने रिस उठ्या बेला त लेख्छन् नि मान्छेले, भनेको त त्यहाँ पनि
तर रिस उठेको बेलामा साँचो नलेख्न पनि सक्छ, मतलब ईर्ष्याले भ्रमपूर्ण लेख्न सक्छ।
सक्छ, तैपनि सत्य त, तर सत्य त लेख्न पर्यो भन्दाखेरि त्यहाँ पनि के रहेछ त भन्दा सरयू त त्यहाँ पनि पश्चिमाभिमुखै रहेछ। अनि फेरि त्यो मात्रै होइन, त्यहाँ त चौँगो र कोट अति सुन्दर, अरे तुलसीदासले लेखेको चौँगो र कोट अति सुन्दर भनेको चारैतर्फ पहाड अति सुन्दर पहाड, ल भनेपछि त ल यहाँ पनि ठुलो गल्ती भयो। यहाँ पनि इन्डियाका इतिहासकारहरूले ठुलो चाहिँ नि भ्रममा बाँचेका रहेछन् कि अयोध्या जहाँ बसेर रामचरितमानस लेखियो त्यो अयोध्या होइन। त्यो अयोध्या हुन्थ्यो भने त्यस्तो लेख्थे तुलसीदासले कि जहाँ पर्वतै छैन। उनका बेलामा त कति हो र 5000 के अरे 570 1570, आजभन्दा झन्डै झन्डै यस्तै कति भयो 500 कति 70 कति वर्ष पहिला। त्यतिखेर त जे थियो त्यसको अवस्था अहिले पनि उस्तै त छ नि। उनले त त्यहाँ चौँगो र कोट अति सुन्दर भने। यसरी रामचरितमानस लेख्न सुरु गरेको ठाउँ पनि त्यो होइन, अयोध्या नै हो। किनभने माडीमै बसेर लेखेका हुन् बुढाले, मेरो अन्दाज तुलसीदासले अवधि भाषामा।
तुलसीदासले
अब त्यो रामचरितमानस पनि पढ्दाखेरि कहीँ पनि हिन्दू र मुस्लिमका बिचमा त्यत्रो ठुलो दङ्गा भएको, त्यस्तो केही भएको त्यहाँ मात्रै होइन। उनले त बुढाले त रामायण बाहेक, रामचरितमानस बाहेक 22वटा अरू पुस्तक लेखेका छन्, संस्कृति इतिहाससँग जोडिएका, कहीँ पनि चर्चा छैन। अनि चर्चा गर्न पर्दैन, त्यस्तो युवक त्यस्तो लेखक मान्छेले लेख्न पर्दैन कस्तो घटना भएको थियो भनेर। हो, त्यो चाहिँ नि जब अदालतमा चाहिँ नि उनीहरूले हिन्दूका तर्फबाट प्रमाणहरू बुझाउने क्रममा जब रामचरितमानस बुझाएको देखेँ मैले, ओहो यहाँ पनि रहन्छ भने प्रमाण खोइ त नि, त्यो अयोध्या हो भनेर सिद्ध गर्ने प्रमाण खोइ त भन्दाखेरि उनीहरूको प्रमाण बलियो प्रमाण भनेको सरयू, सरयूसँगै बसेको छ भन्ने रहेछ, सरयू नै होइन। त्यसपछि अर्को कुरा मेरा मनमा के आयो भने अब वाल्मीकि आश्रम, अब यहाँ चाहिँ यहाँ कस्तो छ भने हामी अलिकति कुवाका भ्यागुता हौँ कि जस्तो पनि मान्छु क्या घरिघरि नेपाली, किनभने हामीले त ए वाल्मीकि आश्रम त ठ्याक्कै यहीँ भनेको छ नि त सबैले भन्ठान्छौँ, सबैले भनेको जीवराम सरले, मैले, अनि फेरि यहाँ केही नेपालीहरूले भनेको।
नेपाली
तर उनीहरूले वाल्मीकि आश्रम यसलाई मान्दैनन्, इन्डियनहरूले यसलाई वाल्मीकि आश्रम मान्दैन। उनीहरूले वाल्मीकि आश्रम कसलाई मान्छन् भन्दा बिठुरको वाल्मीकि आश्रमलाई वाल्मीकि आश्रम मान्छन्। यो बारेमा मदनमणि दीक्षितले एउटा लेख लेख्नुभएको थियो 2042 सालतिर नेपाली त्रैमासिक पत्रिकामा। त्यो लेखमा मदनमणि दीक्षितले यो वाल्मीकि आश्रम होइन, वाल्मीकि आश्रम बिठुरकै वाल्मीकि आश्रम असली वाल्मीकि आश्रम हो भनेर नेपाली विद्वान मदनमणि दीक्षितले लेख्नु भएको छ। त्यसलाई धेरै वर्षपछि अन्नपूर्ण पोस्टले साभार गरेर छापेको थियो। उहाँ पनि भ्रममा हुनुहुन्थ्यो मदनमणि दीक्षित पनि। त्यो मैले लेख पढेपछि बुझेँ,
यथार्थमा वाल्मीकि आश्रम कहाँकोलाई मान्ने र कुन इतिहास र संस्कृतिले के भन्छ,
यही हो, नेपालकै हो, इतिहाससँग हो, यसैलाई भन्छ। मैले यो पनि खोजेँ। अब भनेको नेपालको लागि, नेपालको माडीदेखि पश्चिम इन्डियाको सिमाना त्रिवेणीका सँगै इन्डियासँग चाहिँ यो सुन नदी, पत नदी, तमसा पनि भन्छन्, तमसासँग जोडिएको त्यो भाग चाहिँ नि वास्तविक वाल्मीकि आश्रम होइन।
कहाँकोलाई, यसैलाई भनेको कहाँको, नेपालको कुन ठाउँको?
तर यहाँ के भनियो भनेदेखि त्यो वाल्मीकि आश्रम कसले चाहिँ त्यसलाई वाल्मीकि आश्रम घोषणा गरेको त भन्दाखेरि इतिहास मैले हेर्दा राजा महेन्द्रले,
राजा महेन्द्रले घोषणा गरेका।
राजा महेन्द्रलाई दोष लगाइएको छ। त्यो होइन वाल्मीकि आश्रम त्यो, तर राजा महेन्द्रले बल जफ्ती यसलाई वाल्मीकि आश्रम घोषणा गर्छौ भनेदेखि म चाहिँ यो गण्डकी चाहिँ जुन यो बाँधको शिलान्यासको चाहिँ उद्घाटन समारोहमा म आउँछु, शिलान्यासमा उद्घाटनमा आउँछु, होइन भनेदेखि आउँदिनँ भनेर महेन्द्रले अड्डी लिएपछि अनि त्यसलाई वाल्मीकि आश्रम भनेर इन्डियाले पनि मानेको हो भन्ने इतिहास चाहिँ नि मदनमणि दीक्षितले लेख्नुभएको छ। तर वास्तवमा
राजा महेन्द्रले इन्डियनसँग त्यो ढङ्गले भनेको काहीँ कतै देखिन्छ?
उहाँले लेख्नु भएको छ, त्यही उहाँले लेख्नु भएको छ, मदनमणि दीक्षितले त्यो लेख लेख्नु भएको छ। तर यथार्थ के हो भने त्यहाँभन्दा पनि धेरै पहिलाबाट त्यो क्षेत्र चाहिँ नि, त्यो क्षेत्रमा इन्डियाले वाल्मीकि बाघ टाइगर रिजर्भेसन
आरक्षण,
आरक्षण केन्द्र सेन्टर घोषणा गरेको थियो। त्यहाँ वाल्मीकि अहिले पनि वाल्मीकि बाघ संरक्षण क्षेत्र भनिन्छ त्यसलाई, इन्डियाले भन्छ। त्यहाँ पारिपट्टि भव्य वाल्मीकि मन्दिर छ र इतिहास हेर्दाखेरि वाल्मीकि जन्मिएको अथवा वाल्मीकि हुर्किएको यही ठाउँ हो जस्तो बुझिन्छ। बुझेपछि म त्यो ठाउँ पनि खोज्न गएँ, हेर्न गएँ, सबै हेर्दाखेरि त्यो राजा महेन्द्रले पनि सुनेको भएर त भनेको हो नि। राजा महेन्द्रले यत्तिकै हावामा यसो भएर भनेको त होइन। राजा महेन्द्रका कानमा पनि कतिपय अनुसन्धाताहरूले भने होलान्, यस्तो हो सरकार, यसो हो यसो हो, यो बोल्न पर्यो भने होलान्, हाम्रो चाहिँ ओझेलमा पर्यो, हाम्रा चाहिँ तीर्थस्थलहरू चाहिँ लाई व्यवस्था भयो भनेपछि राजा महेन्द्रले लौ न त यसमा चाहिँ तिमीहरूको पनि आँखा जाओस् भनेर इन्डियनहरूलाई, तत्कालीन नेहरूलाई राजा महेन्द्रले त्यो चाहिँ सन्देश उनका कानमा पुगोस् भनेर त्यो भनियो होला। त्यो तारतम्य यसो यसो भएर भयो होला। तर यस्तो होइन कि राजा महेन्द्र पछि मात्रै भएको छैन, होइन, त्यो पहिल्यैबाटै
त्यो आश्रमको केही आकारहरू, केही प्रमाणहरू, प्रमाणित केही पक्षहरू छन् अहिले पनि छन्।
छन् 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 छन्। अब यस्तो कुरा त एउटा कुरा फेरि म यहीँनिर आएर म फेरि धर्ममाथि उ गर्न प्रहार होस् भनेर होइन मैले भनेको, आस्थामाथि प्रहार गर्न खोज्या होइन।
त्यो आस्थामाथि प्रहारको चाहना होइन तपाईँको भन्न खोज्या,
तर त्यहाँ के भने बडेमानको उचाल्नै नसक्ने ढुङ्गो चाहिँ नि पाँच सातजना मान्छेले उचालेर लिएर गएर राखेर यो सीताको लोहोरो भन्ने होइन, अनि मान्द्रो जत्रो ढुङ्गो कतै पाइन्छ भने उचालेर लिएर गएर सीताको सिलौटो भन्ने, यो चाहिँ त पछिको चलन हो होइन।
त्यो सबै छ अहिले
अब सीताले उचाल्नै नमिल्ने लोहोरोले त पिनिनन् होला, जे होस् ती अरू भए त अरू कुरा हो, महत्त्वपूर्ण कुरा ती होइनन्। महत्त्वपूर्ण कुरा के हुन् भने पुरातात्विक उत्खनन गर्दाखेरि निस्किएका केही छन् कि पहिलाका भन्दाखेरि त्यसरी पुरातात्विक उत्खनन पनि भयो।
भयो। के देखियो जस्तो माडीमा भगवान श्रीराम
होइन, माडीको होइन, मैले अहिले वाल्मीकि आश्रमको भनेको।
वाल्मीकि आश्रम
वाल्मीकि आश्रममा उत्खनन गर्यो आर्कियोलोजिकल सर्वे अफ इन्डिया, एएसआईले नै गर्यो राजा महेन्द्रकै अनुरोधमा।
गर्यो, त्यहाँ के अनुरोधमा गर्यो, के देख्यो त्यहाँ?
उसले अब के देख्यो भने उसले दिएको रिपोर्ट यस्तो छ। रिपोर्ट के छ त भन्दा यो क्षेत्र वाल्मीकिको जन्मभूमि होइन भन्ने कुनै पनि प्रमाण फेला परेन भनेर लेखेको
ए होइन भन्ने कुनै प्रमाण फेला परेन, अर्थात् हो भन्ने अर्थ लाग्यो, किनभने त्यो भारतीय थियो।
परेन भन्दा उनीहरू त हो त भन्नै सक्दैनन् नि। इन्डियाका मान्छेले नेपालमा आएर अनुसन्धान गरून् यही रहेछ भन्छन् त, भन्दैन। तर त्यहाँ जे फेला परे मैले पनि गएर हेरेको छु, धेरै पुराना, धेरै पहिलाका ढुङ्गा, धेरै पहिलाका इँटा।
त वाल्मीकि आश्रम ठ्याक्कै कुन क्षेत्रलाई मान्ने तपाईँको अनुसन्धानले?
त्रिवेणी छ नि, त्रिवेणी जुन पारी नवलपरासी, वारी चितवन, यताबाट हेर्दा हामी काठमाडौँमा बसेर हेर्दा, अनि बिचमा चाहिँ नारायणी गङ्गा, अनि त्यो नारायणी गङ्गामा मिसिन आइपुग्छिन् तमसा र सुन नदी, दुईटा नदी छन्।
त्रिवेणी,
त्यो नदी मिसिएकै ठाउँमा त्रिवेणीदेखि झन्डै झन्डै 1 किलोमिटर भित्रै, 1 किलोमिटरको दूरीमा नेपालपट्टि, पारिपट्टि इन्डिया भयो, नदी तरेपछि इन्डिया भयो, इन्डियापट्टि भैँसालोटन भन्ने ठाउँ छ, भैँसालोटन छ हो।
भैँसालोटन,
त्यो क्षेत्र चाहिँ नि वाल्मीकि आश्रम भएको त्यो क्षेत्र वाल्मीकिले तपस्या गरेर बसेको, वाल्मीकिले रामायण लेखेको, वाल्मीकिले चाहिँ सीतालाई त्यहाँ चाहिँ आश्रय दिएको ठाउँ त्यही।
त्यसको केही यसो प्रमाणित अरू केही आधारहरू पनि केही देखिन्छ?
अरू केही भन्नाले अब केही चाहिँ जति पनि
आश्रमको रूपमा थियो भन्ने एउटा आधारहरू केही धेरै पुरानो अगाडिको कुनै त्यस्तो
होइन, अब यो त 5-7 हजार वर्ष अगाडिको त, यहाँ त 2000 वर्ष अगाडिको त केही देख्न गाह्रो हुन्छ भने त्यो छैन कि के छ भने लिखतहरू छन्। लिखत भनेको कस्तो भने वाल्मीकि आफैले पनि वाल्मीकि आश्रमको वर्णन गरेका छन्। त्यहाँ चाहिँ तमसा नदीका किनारमा पुगेका छन्, अनि गङ्गाबाट तरेर चाहिँ वारी आएर सीता चाहिँ वाल्मीकि आश्रम आइछन्। गङ्गा भनेको नारायणीलाई हो होइन भनिएको।
नारायणीलाई गङ्गा,
हिमालबाट निस्किएका जति नदी छन् सबैलाई गङ्गा भन्ने चलन थियो पहिला है, गङ्गा हो।
सबै नदी गङ्गा हुन्,
सबै पवित्र नदीहरू जो हिमालबाट बगेर आएका छन्।
अर्थात् पवित्र जो भारतको गङ्गा भनेर कतिपय मानिसले बुझ्छन् त्यहाँ गइरहनु जरुरी छैन।
छैन, गङ्गा सबै
हिमालबाट निस्केका जुन कोही नदी पनि गङ्गा हुन्, गङ्गाको रूपमा पूजन गर्दा हुन्छ, त्यहाँ पुग्नु जरुरी छैन भन्ने तपाईँको आशय थियो।
गङ्गा हुन्। हो, छैन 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 होइन छैन। त्यो त चाहिँ नि हामी कस्तो भने हामी देवभूमिमा बसेर पवित्र स्थलमा बसेर हामी चाहिँ नि सारा चाहिँ नि पुराण, महाभारत, रामायण सबै धर्मग्रन्थहरूले पूजित भूमि मानेको स्थानमा बसेर अनि हामी दर्शन गर्न जानु त त्यो मिलेन
पवित्र स्थल, पवित्र भूमि, त्यो हाम्रा पूर्वजहरू के कारणले, अलि तपाईँको आशय अनुसार, मैले कुनै चुनौती दिएको होइन, तपाईँको आशय अनुसार हाम्रा पूर्वजहरू के कारणले भ्रमित भए र पितृबाट मुक्त हुनका लागि त्यहीँ जानुपर्ने अथवा समग्रमा हर हिसाबले तीर्थस्थल भनेको उतै हो, भारततिरै हो, धामका कुरा गर्छौँ हामी, चार धामका कुरा गर्छौँ, अनेकौँ हिसाबले नि यो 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 कसरी के कारणले यस्तो भयो?
होइन। चार धाम
हाम्रा पूर्वजहरू कहाँनिर के दिग्भ्रमित भए यसको अर्थ, वा कुनै के चिजले उनीहरू भ्रममा परे?
यसो पहिला अब हामी ब्रह्मा हो कि जस्तो मान्छु म, हाम्रा पूर्वज होइनन् कि उनीहरू पनि पर्यटक हुन् के। अब कति बसिराख्ने त नि, घुम्न जाम, अब केही न केही त बनाम, अब घुम्न जानका लागि केही एउटा आधार बनाम, अब ती पनि त होइन, ती चाहिँ कमजोर, ती नदीहरू पनि कमजोर। अब गङ्गा पनि त हिमालबाटै आएको त हो नि, इन्डियाको गङ्गा पनि त। यही चाहिँ नि जुन घाघरा भने मैले, घाघरा पनि त हिमालबाटै आएको त हो नि। पूजनीय त ती नदी पनि पूजनीय हुन्, ती नदीलाई चाहिँ नि मैले पूजनीय होइनन् भन्न खोज्या होइन। त पर्यटनका हिसाबले कति एकै ठाउँमा बसिराख्ने, जानम सिकम पुगम पर पर भनेर एउटा चाहिँ नि एउटा केही यात्रीका रूपमा गए, तर जाँदाखेरि उनीहरूले एउटा केही लक्ष्य त राखौँ न।
यात्रीको रूपमा गए, कैयौँ ठाउँमा गए। अब सवाल के रह्यो भने मूल कुरामा अझै केन्द्रित रहौँ। भगवान श्रीराम होइन, जसलाई अवतारको रूपमा दशौं अवतार,
दसौँ नै कि सातौँ अवतार, 10 अवतार मध्येका एक।
मतलब दशौं अवतार मध्ये एक अवतार, सातौं अवतारको रूपमा लिइन्छ कि देवता विष्णुको अवतार भनिन्छ।
हजुर।
अब उहाँले चलाउने अस्त्र धनुष होइन, जीवन सङ्गिनी सीता, उहाँको विवाह, भगवान श्रीरामको विवाह जनकपुर धाममा भएको राजा जनककी छोरीसँग, दशरथ र रानी कौशल्याको उनी जेठो पुत्र। त त्यो के आधारमा तपाईँ भनिरहनु भएको छ दशरथले राज गरेको ठाउँ यो चितवनको माडीलाई मान्ने आधारहरू केही छ त?
अब मलाई त पहिला जुन भने 68 सालमा जब सन्देह भयो यो होइन कि हो भने पनि यहाँबाट त 7-8 किलोमिटर दक्षिणपट्टि हुनुपर्थ्यो अयोध्या नदीदेखि, टाँसेकै ठाउँमा किन झगडा गरिराखेका हुन्, यो किन मिलेन? पर्वत हुनु पर्थ्यो, पर्वत छैनन्, छाँगा छहरा हुनुपर्थ्यो, छाँगा छहरा छैनन्। सहस्र धाराम आरभ्य या योजनम पूर्वतो दिशि भनेको छ, अनेक धाराहरूबाट सुरु भएर एक योजन पूर्व दिशामा पुगेपछि अयोध्या छ भनेर चाहिँ अयोध्या महात्म्यमा भनेको छ। यो के पनि छैन, किन यहाँ मानेका होलान् भन्ने मनमा हुनुसँगै यहाँले भने चाहिँ अनि हो कहाँ त नि फेरि यो त होइन होइन भनेदेखि होइन भन्ने थुप्रै चाहिँ आधारहरू फेला पारेपछि अब हो कहाँ भन्ने पत्ता नलगाइकन त यो होइन भन्न पनि भएन। हुनसक्छ वाल्मीकिको यत्तिकै चाहिँ कपोल कल्पना पो हो कि, यत्तिकै लेखेका पो हुन् कि, कुनै यो इतिहाससँग सम्बन्धित विषय नै होइन कि भन्ने पनि आयो मेरो मनमा। त्यसपछि मैले यो इतिहास होइन कि इतिहास हो कि, यो कपोल कल्पना हो कि, यो वास्तविकता हो कि, यसमा केही यथार्थ छ कि अथवा छैन कि, इतिहास हो कि अथवा होइन कि, यसमा मलाई 3 वर्ष लाग्यो म बुझ्न।
अनुसन्धान गर्न, बुझ्न।
म इन्डियाका धेरै ठाउँमा पुगेँ, म खुद बिठुर पनि गएँ, वाल्मीकि आश्रम हेर्दै हिँडेँ, कन्याकुमारी पनि पुगेँ, सब रामेश्वरम गएँ, सब ठाउँमा गएँ। उही यहाँले भने चाहिँ दर्शन पनि भयो अनि आफ्नो अध्ययन पनि भयो। यसरी सबै ठाउँमा पुगेर सबै सङ्कलन गरेर एउटा यस्तो निचोडमा पुगेँ कि यो इतिहास हो, यो हाम्रा चाहिँ नि केही पण्डितहरूले भने जस्तो लाखौँ वर्ष अगाडिको इतिहास होइन, यो 5-7 हजार वर्ष अगाडिको इतिहास हो। र राम चाहिँ नि, रामलाई हामीले के भन्छौँ? मर्यादा पुरुषोत्तम। चितवनको आदर्श मर्यादा पुरुषोत्तम।
आदर्श
चितवनको पुरानो नाम के हो? मर्यादापुर।
मर्यादापुर,
यो लिखतहरूमा मैले भेटेँ कि चितवनको पुरानो नाम रहेछ मर्यादापुर। किन मर्यादापुर भने होला? अनि फेरि रामलाई मर्यादा पुरुषोत्तम भनेका छन्।
यसको अर्थ स चाहिँ छोडे उनले बोल्न, मर्यादापुर भने पुरुष भन्न छोडे कि के?
मर्यादापुर भने मर्यादापुर किन भनेका होलान्? अथवा अझै अरू कुरा छन्। मैले यसरी खोजी गर्दै गर्दै हिँड्दाखेरि मैले एउटा अद्भुत कुरा फेला पारेँ। त्यो के भने रामनवमीका दिनमा रामनवमीको चाहिँ नि अवसर पारेर फैजाबादको अयोध्यामा शालग्राम प्रदर्शन हुन्छ हरेक वर्ष।
जस्तै
किन होला यो शालग्रामको सम्बन्ध चाहिँ नि रामसँग रहेछ कि जस्तो मेरो मनमा भयो। अनि मैले त्यही बारेमा खोजी गरेँ। मेरो केही खोजी त खालि शालग्राम र राम। मलाई अहिले खुसी लागेको छ, रामको मूर्ति बनाउनु भनेर काली गण्डकीको शालग्राम लैजानु परेको छ। मैले उहाँ सोधेँ, यो शालग्राम प्रदर्शन किन गर्नुहुन्छ तपाईँहरू भन्दाखेरि, हेर्नुहोस् राम जन्मभूमिमा शालग्राम पाइन्छन्, पाइन्थे पहिला, अहिले पाइँदैनन्, उति बेला पाइन्थे, त्यही भएर हामीले यो प्रदर्शन गरेको। ए राम जन्मभूमिमा शालग्राम पाइन्छ भन्ने कुनै लेख्या छ भन्दाखेरि लेख्या छ। कहाँ लेख्या छ भन्दा यो चाहिँ नि जैन ग्रन्थहरूमा लेख्या छ। ए ल ठिक कुरा भन्नुभयो भनेपछि जैन ग्रन्थ कुन भन्दा आदि पुराण। अनि म आएर आदि पुराण पल्टाएँ। बिचरा जैनहरू, नेपालमा पनि जैनीहरू छन् र मणिभद्र मुनि नेपालकै स्याङ्जाकै उहाँ चाहिँ नि उहाँ अध्यक्ष हुनुहुन्छ।
नेपालका म चिन्दछु
अब इन्डियामा त झन् कति छन्, उहाँहरूलाई थाहै छ। यो चर्चा उहाँहरूले सुन्नुभएको छ। उहाँले राम जन्मभूमि भनेर व्यवस्था गरेको हो कि जैनका आदि तीर्थङ्कर ऋषभदेवको जन्म पनि अयोध्यामै भएको। कस्तो अयोध्यामा भएको? आदि पुराणले भन्छ चक्रतीर्थम भनेको छ, भनेको चक्रतीर्थमा अरे। कस्तो चक्रतीर्थ? शालग्राम शिला भएको थियो। ए अनि शालग्राम शिला कहाँ हुनुपर्छ त? अब मैले के माने भने पक्का चाहिँ नि हाम्रा वाल्मीकिले एउटा नयाँ चाहिँ मिथक बनाइदिएछन्। के त भन्दा शालग्राम शिला त उहाँ पाइन्छ, कहाँ? मुक्तिनाथ क्षेत्रमा, दामोदर कुण्डमा। अब उहाँ त होइन अयोध्या भनेपछि खोज्न परेन भनेर विषाम विषाम भयो। 2072को कुरा भनेको मैले 72सम्म यो खोजीमा हिँड्दा अब बिसाउन पर्यो हात हतियार, अब यो खोजीमा लाग्नुको कुनै औचित्य छैन, किनभने शालग्राम भएको चाहिँ ठाउँ त उहाँ हो भनेपछि आदि पुराणमा चक्रतीर्थ पनि भनेको छ, ऋषभदेव जन्मिएको पनि त्यहीँ भयो, अनि त्यसपछि चाहिँ ऋषभदेवका छोरा भरत जन्मिएको पनि त्यतै भयो। भरतका कारणले भारत भनिएको, भारत भनेको नेपाल, भारत भनेको नेपाल, इन्डियालाई भारत भन्ने होइन।
यो के भन्।
मैले त लेख लेखेको थिएँ अनि अनलाइन खबरमा छापिएको पनि थियो, इन्डियालाई भारत नभनौँ भनेर धेरै वर्ष पहिला। इन्डिया भारत होइन, भारत वर्षभित्र इन्डिया पनि परेको हो, तर मुख्य भारत भनेको। मैले त एउटा अचम्मको कुरा फेला पारेँ, एकजना
मोदी नेतृत्वको सरकारले केही महिना अगाडि मात्रै अब इन्डिया नभनौँ भारत भनेर चिनिनेछ, इन्डिया चट भनेर उहाँले देशको नाउँ भारत नामाकरण मात्रै गर्नुभएको छ।
त्यो मिलेन क्या, उल्टो भयो कि इन्डियालाई भारत भन्ने हामी मात्रै हौँ, पाकिस्तानले भारत भन्दैन, बेलायतले भारत भन्दैन, अमेरिकाले भारत भन्दैन, श्रीलङ्काले भारत भन्दैन, हामी चाहिँ नि के के नै बाटो भएर उसलाई भारत भनेर भारत त हाम्रो हो नि, भारत शब्द हाम्रो हो नि। देवकोटाले भारत शब्दको प्रयोग कति कवितामा गरेका छन्, हो कि होइन? प्यारो लाग्छ मलाई त प्रिय कथा प्राचीन संसारको, हाम्रै भारतवर्षको उदयको हैम प्रभासारको, होइन, हाम्रै भारतवर्षको उदयको। भारत सिद्धिचरण श्रेष्ठले भारतको शब्दको प्रयोग गर्नुभएको छ भनेपछि त्यसलाई भारत भन्ने होइन, भारत त हामी हो वास्तविक। भरत जन्मिएको त अयोध्यामा हो, ऋषभदेवका छोरा। त जैनहरूले त्यो अयोध्या यहाँ हो भनेर बुझ्न पर्ने बेला हो। त अब
अयोध्या कहाँ हो? अयोध्या कहाँ हो?
यही अब म भन्दैछु संक्षिप्तमा।
त्यस एकदम संक्षिप्तमा बताइदिनुहोस् त, अयोध्या र राम जन्म कसरी हो, ओलीजीले किन भने, के कारणले भने त्यो पनि।
अब हो अब अयोध्या वराह पुराणमा मैले जब शालिग्राम भएको भनेपछि त शालिग्राम त मुक्तिनाथमा मात्रै हो भन्ने सोचिराखेको बेलामा वराह पुराणमा एउटा श्लोक भेटेँ मैले। त्यहाँ के छ भने श्लोकमा आरभ्य मुक्ति क्षेत्रम तत् क्षेत्रम द्वादश योजनम, मुक्ति क्षेत्रबाट सुरु भएर 12 योजन पर शालग्राम स्वरूपेण मया तत्र स्थितम स्वयं, म शालग्रामका स्वरूपमा म त्यहाँ हुन्छु। मैले अब मलाई सजिलो के भयो, गुगल, धन्यवाद छ, मैले गुगलमा मुक्तिनाथ क्षेत्रमा पोइन्ट राखेँ र त्यो चाहिँ नि 12 योजन भनेको 170 किलोमिटर हुन्छ। 170 किलोमिटरसम्म आर खिचेँ, खिच्दाखेरि दाङ पनि पर्दो रहेछ। अनि म दाङ पुगेँ, हो कि भनेर माडी त त्यसपछि पुगेँ, दाङ पुगेँ। दाङमा गएर सबैसँग बुझेँ मैले दाङको कोइलाबास, कोइलाबासमा सबभन्दा प्राचीन सीता मन्दिर छ। यो सबैले थाहा पाउनु पर्ने कुरा, अहिले इतिहास बिर्सिया छन्। सबैभन्दा पुरानो, संसारकै सबभन्दा पुरानो सीता मन्दिर छ दाङको कोइलाबासमा।
दाङको कोइलावास।
म त्यहाँ पुगेँ, त्यहाँ पुगेर केही दिन बसेँ। अनि त्यहाँका सबै मान्छेसँग सोधेँ, तपाईँका हजुरबाले देख्नुभयो कि, हजुरबाका कसैले देख्नुभयो कि यहाँ शालिग्राम पाइन पर्ने हो उहाँहरू भने, पाइँदैन यहाँ शालिग्राम। अब फेरि एउटा कुरा चाहिँ के चाहिँ भ्रम नहोस् भने एमोनाइट फोसिल भनेर जुन फोसिल मानिन्छ त्यो र शालिग्रामका बिचमा अन्तर छ। यो बारेमा धेरै ठुलो अनुसन्धान भएको छ।
तर कैयौँ यो भूगर्भविदहरू के भन्छन् भने नेपाल भन्ने देश कुनै समय छँदै थिएन, यो खण्ड नै थिएन, यो पुरापुर महासागर थियो र उथल पुथल भयो पृथ्वी तलमा, परिणामत यसरी उठ्यो र जति हिमाल अग्ला चुचुराहरू छन् यी सबै चाहिँ भूकम्पले निर्माण भएको र त काली गण्डकीमा जो पाइने जसलाई शालग्राम भनिन्छ त्यो चाहिँ फोसिल हो र फोसिल भनेको पुरानो अवशेष अर्थात् पुरानो त्यो महासागरभित्र रहेका जनावरहरू अर्थात् ठुला ठुला माछा अर्थात् त्यस्ता ती चाहिँ फोसिल हुन्।
हरू यसरी माथि माथि आए होइन होइन यो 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 यो
त्यसलाई चाहिँ देवताको रूपमा नबुझौँ है, यो त नेपाल थिएन भनेर त्यसरी भन्छन् कोही।
होइन, अब यहाँ म जोड्छु त्यो हिसाबले पनि मैले एमोनाइट फोसिल र शालग्रामको अन्तर के छ पनि अध्ययन गरेँ मैले। कति कुरा यस्ता छन् कि झुक्क्याउने छ के, यो प्रकृति जुन छ नि हामीलाई झुक्क्याउँछ के, हामीलाई झुक्क्याउँछ। उस्तै जस्तो बन्यो शालिग्राम, हामी झुक्कियौँ, हामी झुक्किया छौँ। वैज्ञानिकहरूले नै हो भनेको, यो डिफ्रेन्स यस्तो छ भनेको पनि साइन्टिस्टहरूले नै हो। र यहाँले भनेको कुरा त्योभन्दा पहिलाको कुरा त भने होइन मैले, जहिले यहाँ हिमालहरू बने, जहिले यो भयो, यसपछिको इतिहास हामी अहिले बुझिराखेका त्यही हो। त उहाँ शालिग्राम छैन। अब आयो शालिग्राम पाउन पनि कपिल वस्तु भयो, त्यहाँ पनि पाइँदैन। म माडी पुगेँ, माडी पुगेर सोधेँ यहाँ शालिग्राम पाइन्छ? पाइन्छ, जहाँ पनि पाइन्छ, जहाँ पनि पाइन्छ। ए कालीगण्डकी पहिले यहाँ आएर बगेको भएर कालीगण्डकीसँग आएको रहेछ कि शालिग्राम भन्ने सोचेँ। तर कालीगण्डकीमा पाइने शालिग्राम र माडीमा पाइने शालिग्राममा अन्तर रहेछ।
के अन्तर?
हल्का चाहिँ नि कालीगण्डकीका अत्यन्त काला छन्, त्यहाँका हल्का फुस्रा छन्, अनि अन्तर रहेछ। तर फेरि भित्री चाहिँ नि जुन ऊ छ स्ट्रक्चर छ एउटै छ। अर्को पनि रहेछ, त्यो शालग्राम भनेको चाहिँ नि को हो त, म कहाँ हुन्छु त भनेर चाहिँ भनेर चाहिँ सोमेश्वर रीति ख्यात, त्यो पर्वत जहाँ म छु हुन्छु बस्छु त्यसलाई सोमेश्वर भन्छन्। माडीको दक्षिणको पर्वतको नाम पनि सोमेश्वर हो र त्यो पर्वतको मुनि शालिग्रामै शालिग्राम छन्, अहिले पनि छन्। मैले पनि त्यहाँ गएर शालिग्राम खोज्दै होइन कि भनेर नपत्याएर आफैले खोज्दै अनि शालिग्राम बटुलेर भेट्न सकिन्छ।
अहिले जो कोही जाँदा पनि भेट्न सकिन्छ।
अझ विशेष गरेर मोगुई खोलाको सिरानमा त सजिलैसँग भेटिन्छ।
अब सवाल के रह्यो भने राम त्यहाँ जन्मेको आधार के?
अब
एकदम संक्षिप्तमा बताइदिनुहोस् कार्यक्रमको।
अब चाहिँ नि अब आयो फैजाबादको अयोध्यामा शालिग्राम प्रदर्शन गर्नुको अर्थ के रहेछ त भन्दाखेरि रामलाई चाहिँ नि चक्रतीर्थमा इक्ष्वाकु वंशीय अयोध्या जुन हो, जो आदि पुराणमा वर्णन गरे चाहिँ त्यो चक्रतीर्थ हुनु पर्यो। चक्रतीर्थ चाहिँ नि त उहाँ त शालिग्राम चक्र त छैनन्। ती शालिग्राम प्रदर्शन गरेका जुन शालिग्राम हुन् ती सबै कालीगण्डकीबाट बेला बेलामा मान्छेले दर्शनार्थीले भक्तहरूले लिएर गएर त्यहाँ चढाएका शालिग्रामलाई हो प्रदर्शन गरिएको। त्यहाँ त शालिग्राम पाइने इतिहासै रहन्छ। मैले इतिहास हेरेँ, कति अनुसन्धान भएको छन्, कति चाहिँ भूगर्भविदहरूले उत्खनन गरेका छन्, छैन भनेपछि त्यो त होइन, चक्रतीर्थ त होइन त्यो। अब चक्रतीर्थ त्यो नभएपछि शालिग्राम पाइने क्षेत्र माडी चाहिँ नि हो, भन्ने जब सिद्ध भयो अनि मैले माडीमा अध्ययन गरेँ। गर्दाखेरि माडीका चाहिँ नि उत्तरपट्टि सरयुबाट चाहिँ खिएर कतै रियु बनायो हो कि जस्तो रियु भन्ने नदी छ, त्यो रियु पश्चिमाभिमुख छ। एक रामायणमा पनि पश्चिमाभिमुख बनाएको छ।
मिल्यो त्यो कुरा,
त्यो रियु गएर गङ्गामा मिसिन्छ, कति पर गएर मिसिन्छ त भन्दाखेरि झन्डै झन्डै चाहिँ अयोध्यादेखि 50 किलोमिटर पर गएर मिसिन्छ भन्ने छ शास्त्रमा। त्यहाँ पनि झन्डै झन्डै 50 किलोमिटर पर गएपछि नारायणीमा मिसिन्छ, त्यो पनि मिल्यो।
कुरा मिल्यो, कुरा मिल्यो।
त्यसपछि अब सहस्र तीर्थ, अनेक तीर्थ छन् कहाँ? अयोध्यामा भनेको छ। अब माडीमा पुग्ने हो भने हजुरको ठाउँ ठाउँमा कतै वैकुण्ठ ताल छ, वैकुण्ठ झरना छ, कतै चाहिँ साइली माइली कान्छी जेठी यस्ता झरनाहरू छन्, परशुराम तीर्थ छ, परशुराम कुण्ड पनि त्यहीँ छ। फेरि परशुराम कुण्डको के भनेको छ त भन्दाखेरि वाल्मीकि रामायणमा यो प्रयागबाट भनेको सरयू र गङ्गा मिसिएको ठाउँबाट अयोध्या जाँदाखेरि बाटामा परशुराम तीर्थ पर्छ भने बाटामै परशुराम तीर्थ छ, परशुराम तीर्थसँगै महेन्द्र पर्वत छ भने त महेन्द्र पर्वत छ। सबै कुरा मिल्छ। अनि फेरि अर्को कुरा छ, सबैले त झुटो बोल्छ होइन, लेखकले सबैले झुटो बोल्लान्, कसले झुटो बोल्दैन? प्रकृतिले झुटो बोल्दैन, प्रकृतिले चाहिँ नि झुटो बोल्दैन। अब म त चाहिँ नि
त्यो वर्णन अनुसारको प्रकृति मिल्यो,
प्रकृतिको वर्णन गरेको छ वाल्मीकि रामायणमा, सालवन छ भनेको छ। सालवन भनेको साल।
त्यो मिल्यो।
अब मैले एउटा जोडिहाल्छु, सालको कुरा भनिहाल्छु।
अब एकदम संक्षिप्तमा
साल चाहिँ नि त्यहाँ चाहिँ नि माडीको अयोध्याको वरिपरि सालका वन प्रशस्त छन्, सालका अनेक चाहिँ प्रकारहरू त्यहाँ भेटिन्छन्। तर फैजाबादको अयोध्यामा साल पाइँदैन। साल नपाइने हुनाले इन्डियाका बोटानिस्टहरू मिलेर यहाँ सालको वन बनाम, वाल्मीकि रामायणसँग मिलेन भनेर एउटा प्रोजेक्ट बनाए। म त्यहाँसम्म पुगेँ।
त नक्कली नक्कली खडा गरे, यसको रोपे, त्यही त रोपे, पछि रोपे भएन।
अनि होइन, रोपे साल, तर भएन। अनि एउटा पुस्तक निस्कियो, डाक्टर महेन्द्र प्रतापको बोटानिस्ट, एकदमै ठुला बोटानिस्ट, उनको पुस्तक निस्कियो। हामीले चाहिँ नि वाल्मीकि रामायणमा भनेका जे जे कुरा हुन् त्यो गर्न खोज्यौँ, तर सफल भएनौँ।
संक्षिप्तमा राम जन्मेको अरू आधार बताइदिनुहोस् त्यहाँ, जो राजा दशरथले त्यहाँ राज्य गरेको आधार र किन त्यो अयोध्या जसलाई भारतीयहरूले यो अयोध्या हो राम जन्मभूमि भनिरहेछन्, बाबरी मस्जिद र किन भने होला?
हजुर, अब म संक्षेपमा उहाँ किन
एकदम एक मिनटमा कृपया, समय भएन।
भने भनेदेखि इन्डियामा त्यतिखेर अङ्ग्रेजको शासन थियो। अङ्ग्रेजको शासनका खिलाफमा, जस्तो यहाँ राणा शासनका खिलाफमा नेपालीहरू भित्रभित्रै चाहिँ नि जुर्मुराए झैँ त्यहाँ पनि भित्रभित्रै जनता जुर्मुराएको अवस्था थियो। 1857मा सैनिक विद्रोह हुन खोज्यो। त्यो सैनिक विद्रोहको पूर्व सन्ध्यामै उनीहरूलाई आभास भयो, यहाँ भित्रभित्रै सेनाहरू मिलेर हाम्रा विरुद्धमा चाहिँ अब यिनीहरूले धावा बोल्दैछन् भन्ने भयो। यो विशेष गरेर सैनिक विद्रोह लखनऊमा सुरु भएको हो। त त्यो देखेपछि अङ्ग्रेजहरूले चाहिँ रातारात बैठक गरे। अब यसको चाहिँ के त भन्दाखेरि उनीहरूले एउटा नयाँ मन्त्र उनीहरूले बाहिर ल्याए। एउटा नयाँ चाहिँ नि के भनौँ अब कपोलकल्पित उनीहरूले एउटा चाहिँ नि भ्रम सिर्जना गरे। के भनिदिए त भन्दाखेरि फैजाबादमा जुन चाहिँ नि अयोध्यामा बनेको जुन बाबरी मस्जिद हो, यो त चाहिँ रामको जन्मभूमि हो, ल तिमीहरूले थाहा, यो भनेको अङ्ग्रेजले।
भ्रम त्यो हो, त्यो त्यो भ्रम सिर्जना गर्नका लागि त्यो
त्यसपछि के भयो त भन्दाखेरि ए हाम्रो मन्दिर भत्काएर तिमीहरूले मस्जिद बनाउने भनेर जुन लड्ने को हुन् त, सैनिक विद्रोह गर्दाखेरि लड्ने को हो त अङ्ग्रेजसँग भने हिन्दू र मुसलमान हुन् जो मिलेर बसेका थिए, उनीहरूलाई फुटाइदिएपछि
फुट डालो और राज करो भन्ने भारतीय अर्थात् बेलायती नीति प्रयोग भयो र उनीहरूले आफू कब्जा गर्न सजिलो भयो।
हो ले प्रयोग भयो र त्यो अयोध्या भयो।
अब यहाँ अर्को केही प्रमाण छ तपाईँसँग जो तपाईँले ओलीजीलाई तपाईँले नै सल्लाह दिएको हो माडीमा जन्मेको भनेर
हो उहाँले सुरुमा चाहिँ नि पर्साको ठोरी भन्नुभयो।
ठोरी भन्नुभयो, अनि तपाईँले
अब त्यो सुनेपछि होइन, त्यो सुनेपछि के हो भने मिडियामा यस्तो भएर आयो त्यतिखेर कि ओलीलाई यो चाहिँ नि दिव्य ज्ञान कसले दियो भनेर उही दिनै छापे बेलुका, ओलीलाई लोकमणि पौडेलले दिएको हो भनेर आयो।
उनलाई उल्ली बिल्ली लाए,
अनि मलाई सोध्न आयो, होइन होइन मैले त ठोरी भनेको होइन, मैले त माडी हो भनेपछि अनि मैले फेरि भन्न जरुरी माने, मैले ओलीलाई भेटेर मैले भने यो माडी हो भनेर
माडीमा चाहिँ भगवान श्रीरामको जन्म भएको हो।
जन्म हो।
अनि यो सवाल के रह्यो भने नि, यो भगवान श्रीरामको जन्म त्यहाँ भयो भन्ने आधारका रूपमा दशरथको केही राज्य त्यहाँ रहेको केही प्रमाण छ?
यसो छ, अब मैले अहिले भने हामीसँग 2000 वर्ष अगाडिको त प्रमाण हामीसँग छैन, हामीले पाउँदैन। त्यति मात्रै होइन, हामी द्रव्य शाह राम शाहका पनि पाउँदैन।
तर सीताको त त्यहाँ देखिन्छ नि त।
सीताको पनि त्यति वर्ष पहिलाको देखिएको होइन नि। सीताको पनि आजभन्दा 400-500 वर्ष अगाडि कसैले चाहिँ एउटा भक्तले होइन त्यहाँ गएर सपनामा बस्दाखेरि एउटा रुखको मुनि बसेर सपना देख्दाखेरि यहीँ जन्मिएको भन्ने आभास भएको भन्ने छ, भेटिएको त होइन। यो के छ भनेदेखि हामीले भेट्ने भनेको, मैले अहिले पनि भन्छु, हामीले भेट्ने भनेको शास्त्रको वर्णन, त्यहाँको प्रकृति वर्णन, त्यहाँको भौगोलिक वर्णन हेर्ने हो, भूगोल हेर्ने हो। हामीले शास्त्रमा यस्तो भूगोल बनाएको छ, उतापट्टि यो यस्तो पहाड बनाएको छ, उता यस्तो पहाड बनाएको छ, यस्तो नदी बनाएको छ, नदीको यो
त जो कोही अनुसन्धानमा क्रियाशील व्यक्ति लोकमणि पौडेलका सामुन्ने आयो भने तपाईँ अनेकौं प्रमाणलाई आधार बनाएर उसँग तपाईँ पुरापुर छलफल गर्न तयार हुनुहुन्छ। भगवान श्रीरामको जन्म नेपालको चितवन जिल्लाको माडीमै भएको हो र ओलीले भनेको कुरा साँचो हो, हैन?
हो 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 हो
त्यसको मूलत सर्जक अनुसन्धानदाता तपाईँ हो, होइन?
हो।
हस्, म केही अरू कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो।
हस् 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 हस्, धन्यवाद सर, मैले आफ्नो कुरा राख्न पाएँ।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है तपाईँलाई। नमस्कार, धन्यवाद, धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लोकमणि पौडेल। उहाँ भगवान श्रीराम कहाँ जन्मेका हुन् जसको विवाद चलिरहेको छ, त्यसको एउटा अयोध्या अनुसन्धाता दाता हुनुहुन्छ। यही वरिपरि केन्द्रित रहेर हामीले संवाद गऱ्यौँ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।